सतलोक आश्रम धनुषामा हामी पटक पटकको कार्यक्रममा आइरहन्छौँ। यहाँ आउने हामीलाई पनि लगाव लागिरहेको छ। हामीलाई विभिन्न किसिमका धार्मिक अनुष्ठानहरूमा गएर त्यहाँको कभरेज गरेर जनतालाई, दर्शकहरूलाई त्यहाँ भएको वास्तविकता, त्यहाँ भएको श्रद्धालुहरूले गरेको धार्मिक क्रियाकलाप, त्यहाँ हुने कार्यक्रमहरू प्रस्तुत गर्न हाम्रो कर्तव्य हो, हाम्रो सेवा। त्यसै अनुरूप हामी सतलोक आश्रम धनुषा मिथिला नगरपालिका वडा नम्बर 2 महेन्द्र नगर बेलाचापी भन्ने ठाउँमा स्थित सतलोक आश्रम धनुषा सन्त रामपालजी महाराजजीको यहाँ आउँछौँ। यहाँको कार्यक्रमहरू हेर्छौँ। व्यक्तिहरूमा भएको एउटा समानता, व्यक्तिहरूमा भएको समर्पणको भाव, व्यक्तिहरूमा भएको एउटा सदाचार र अनुशासन त्यो अतुलनीय देखिन्छ। यहाँ के कस्तो अरू अन्य व्यवस्था र के के कार्यक्रमहरू छन्, यहाँको व्यवस्थापन समितिको एकजना सदस्य सरसँग हामीहरूले सोध्नेछौँ। सर नमस्ते, हजुर स्वागत छ यहाँलाई।
सत साहेब,
आज चाहिँ कार्यक्रमको पहिलो दिन,
हजुर, आज कार्यक्रम
निर्वाण दिवसमा लगभग कति जति श्रद्धालुहरू आउने तपाईँहरूले तयारी गरिरहनु भएको छ?
हामीले यो पटकको निर्वाण दिवसमा करिब करिब 4-5 लाख भगतहरू जम्मा हुन्छन्। जगत र भगत सबै मिलाएर 4-5 लाखको चाहिँ यहाँ चाहिँ भण्डारा, भोजन भण्डारा हुन्छ भन्ने हामीले सोचेर तयारी गरेका छौँ।
जगत र भगत भन्नाले हामीले के बुझौँ सर?
जगत र भगत भन्नाले हामी चाहिँ पूर्ण ब्रह्म कबीर उपासक समाजसँग आबद्ध भएका जति पनि छन्, हाम्रो तत्त्वज्ञानमा आबद्ध भएकाहरू दीक्षितहरू भगत भए भने यसमा दीक्षा लिनु नभएका तर पुण्यात्माहरू हुनुहुन्छ। जगत भनेको बाँकी समूहहरू जो हुनुहुन्छ लिनु भएको छैन, उहाँहरूलाई हामी जगत भन्दछौँ।
जसले उपदेश लिनु भएको छैन, ओके। यहाँ चाहिँ कतै रसिद काटेको, कसै चन्दा लिएको, कतै चाहिँ मलाई यति दान देऊ, यसो गर उसो गर, यत्रो मान्छेहरू आउँदैछन् भनेर भनेको पनि देखिँदैन, कतै एनाउन्स गरेको पनि देखिँदैन। प्राय गरेर कहीँ कुनै पूजा अनुष्ठान हुन्छ भने महिनौ दिन पहिलादेखि चाहिँ चन्दा उठाउँदै हिँडेको र रसिद काट्दै हिँडेको र दान चढाउने व्यक्तिहरूलाई अगाडि ल्याएर एनाउन्स गरेको पनि देखिन्छ। तर यहाँ त्यो छैन। यहाँ कुनै प्रकारको डिमान्ड छैन र यत्रो मान्छेहरूलाई यहाँ चाहिँ खाने बस्ने हरेक प्रकारको चाहिँ सुविधा प्रदान गर्ने त्यो सम्भावना कसरी सम्भव भयो सर?
राम्रो प्रश्न हो यो। यहाँ सबैको कौतूहल छ यसमा, के हो त यो? यसरी यो भोजन भण्डाराको नियमित यहाँ चाहिँ व्यवस्था छ। यत्र भगतहरू भनेका जगत भगत सबै मिलाएर जति पनि एउटा मानिसहरूको प्रवाह यहाँ देखिन्छ, यी खान्छन् जान्छन्, तर यहाँ के छ यहाँ भित्र भन्ने एउटा चाहिँ जो थियो, यहाँले जो प्रश्न गर्नुभयो, यो तत्त्वज्ञानमा आधारित एउटा आध्यात्मिक शक्ति केन्द्र हो। यो यस्तो तत्त्वज्ञानमा आधारित शक्ति केन्द्रहरू विरलै छन् संसारमा। भन्नुपर्दा त अझ यो समयमा त आजसम्म छँदा पनि थिएन। छन्, नभएका होइनन्, ठुल्ठुला भण्डाराहरू भएका केन्द्रहरू पनि छन्, तर त्यहाँ बेपत्ता रूपमा चाहिँ एउटा चाहिँ डोनेसनहरूको चाहिँ एउटा चाहिँ बाढी चलेको हुन्छ। त्यहाँ चाहिँ राज्य स्तरबाट पनि त्यहाँ खर्चहरूको प्रवाह गरिएको हुन्छ यस्तो कार्यक्रमहरूमा। त्यसपछि अरू पुँजीपति वर्गहरूको चाहिँ आफ्नो फाइदाको लागि उहाँहरूको पनि ठुलो एउटा राशिहरू, फन्डहरूको व्यवस्था गरिएको हुन्छ। अनि त्यसपछि अन्य किसिमका चाहिँ सोसल फन्डहरू छन्, तर यहाँ त्यस्तो के पनि छैन। न यहाँ कुनै दान आउँछ राज्य स्तरबाट, लिनै मिल्दैन, यो आश्रम लिँदा पनि लिँदैन। न यहाँ कुनै किसिमको चाहिँ सामाजिक संस्थाहरूको चाहिँ कुनै डोनेसन छ, त्यो हामी लिँदैनौँ। गुरुजीको आदेश छ यस्ता संस्थाबाट लिने डोनेसन होइन, यो चल्दैन। यो पुण्यात्मा भक्तहरूको विशुद्ध एउटा चाहिँ दान 1 रुपियाँको भए पनि एउटा भक्तले दिने 1 रुपियाँको दान, यहाँ 5 लाख भगत आयो भने एक एक रुपियाँ दियो भने 5 लाख रुपियाँ हुन्छ। त्यो दान बक्समा जो उनीहरूले हाल्छन्, त्यही दान बक्समा हालेको पैसाबाट चाहिँ यत्रो कार्यक्रमहरू सञ्चालन भइरहेको हुन्छ। यो एउटा शक्ति केन्द्र हो। शक्ति केन्द्रमा चाहिँ त्यस्ता शक्तिहरूले चाहिँ हामीलाई चाहिँ फेरि पूर्ण ब्रह्मको चाहिँ पूर्ण भगवान भन्नु, हाम्रो इष्ट भगवानको शक्तिले त्यो कार्यक्रम गर्नलाई हामीलाई चाहिँ फेरि श्रम, आफ्नै श्रम छ, यहाँ कुनै खर्च गर्नु पर्दैन। भगतहरू आफ्नै सेवा गरिरहनुहुन्छ, त्यहाँ कुनै पैसा लाग्दैन। अब यहाँ जति पनि सेवाहरू छन्, कतै काहीँ के खर्च पर्च हुँदैन। विशुद्ध भोजनमा बाहेक अरू केही पनि खर्च हुँदैन। त्यस कारण यहाँ मितव्ययिता पनि छ। यहाँ एकदमै सदुपयोग छ भनौँ न। जो दानको रकम रुपियाँ रुपियाँबाट जम्मा भएको रकम छ, 100% सदुपयोग हुन्छ यहाँ। त्यो हिसाब
सर, जस्तो यहाँ चाहिँ हरेक व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ सबै चाहिँ निःशुल्क पाइरहनु भएको छ, कतै चन्दा लिएको केही गरेको त्यो देखिँदैन। हामीलाई त्यो प्रश्न जागेर हामीले यो प्रश्न गऱ्यौँ र उत्तर पनि अत्यन्तै सान्दर्भिक पायौँ। तर चाहिँ यो फुल प्रसादहरू अक्षताहरू लिएर बसेको पनि कतै देखिँदैन, पण्डितहरू विभिन्न वस्त्र लगाएर बसेको पनि देखिँदैन। व्यक्तिहरू कुनै एउटा मेलामा कुनै विशेष पर्वमा जस्तै यहाँ फेरि घुइँचो लागिरहेको हुन्छ। यो कस्तो खालको भक्तिविधि हो र कस्तो प्रकारको आस्था हो? हाम्रा दर्शकहरूलाई सरल बुझ्ने तरिकाले बताइनु।
यो अब यहाँले जुन प्रश्न गर्नुभएको छ यो समय सान्दर्भिक प्रश्न हो। हेर्नुहोस्, अहिले हामी युग परिवर्तनको सङ्घारमा छौँ। आजसम्म यो संसारमा खालि एउटा खालको पूजा पद्धतिहरू सुरु गरिएको थियो। त्यो पूजा पद्धतिमा चाहिँ मानिसहरूको आत्मकल्याणको नाउँमा कहिले पनि आत्मकल्याण चाहिँ घटित हुँदैन थियो। त्यसमा लोक कल्याणको लागि नाउँमा एउटा देखादेखी एउटा चाहिँ एउटा सुनी सुनाई एउटा वेदमा आधारित भनेर भन्छन्, तर त्यो पनि होइन, लोकवेदमा आधारित भक्तिविधि गरिन्थ्यो। त्यसमा चाहिँ त्यहाँ चाहिँ विभिन्न किसिमका पूजाका विधिहरू प्रदर्शित गरिन्छन्। यहाँ चाहिँ त्यस्ता पूजाका विधिहरू प्रदर्शित कहीँ पनि हुँदैन। यो अन्तर आत्मामै सीमित रहन्छ। यो आत्मा परमात्माको आत्मासित, हामी आत्मा हो भने परमात्मासँग जोडिने भनेको हार्ट टु हार्ट हामी प्रार्थनाबाट हुन्छ। त्यस्तोमा चाहिँ वाणीद्वारा हुन्छ। यो वाणी भनेको फेरि सिद्ध वाणीहरू छन्, जुन सिद्ध पुरुषहरूले बोल्नुभएको वाणी, कबीर वाणी, कबीर साहेबको वाणी, गरिबदासजीको वाणी, ती वाणीहरू आफैमा ती शाश्वत वेद हुन्, शुद्ध वेद हुन्, पाँचौँ वेद हुन्। ती वेदको उच्चारणमा चाहिँ कुनै पनि पूजाका विधि सामग्रीहरूको जरुरत पर्दैन। एउटा शुद्ध गाईको घिउमा प्रज्वलित दीपबाट चाहिँ यसलाई उद्घाटन गरिन्छ, दीप प्रज्वलन भइरहन्छ, वाणी प्रवाह भइरहन्छ। त्यसैबाट जीवहरूको जो भगवानसितको तादात्म्यता त्यहाँ रहन्छ, त्यही वाणीसँग तादात्म्य रहने भएको हुनाले जो हाम्रो यहाँ पाकेका प्रसादहरू छन्, ती पाकेका प्रसादहरू भगवानलाई चढाइसकेपछि हामी सबैलाई वितरण गर्छौँ र त्यसबाट पुण्य लाभ हुन्छ। त्यति मात्रै होइन, यहाँ आउने हुने, यहाँ पाल्नु हुने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि ती प्रसादले ती पूजा घटित हुन्छ, त्यो लाभ घटित हुन्छ, त्यो उहाँको आत्मामा एउटा आत्मकल्याणको बाटो मार्ग प्रशस्त हुन्छ। भगवानको त्यसपछि उहाँमा एउटा चाहिँ आशीर्वाद वर्षिन्छ। त्यो खालको पूजा विधि जो हाम्रो वैदिक संस्कृति थियो त्यसलाई हटाइयो, त्यसलाई नाश गरियो, त्यसलाई समयकालमा त्यसलाई चाहिँ एउटा चाहिँ त्यो धुलोमा त्यो छोपियो। अब पुनः यो युग परिवर्तनको सङ्घारमा हामी आयौँ। अब केही समयभित्र हाम्रा गुरुजीहरू, हाम्रो गुरुजीले यसलाई चाहिँ हाम्रो यो पूजाको चाहिँ जो विधिबाट चलिरहेको छ, जसलाई पुष्टि गर्न अहिले विभिन्न जगतका विभिन्न यो पण्डित पुरोहितहरू जस्ता सन्त महन्तहरूले पनि सङ्केत गर्दैछन्। उनीहरूले पनि सङ्केत पाइसकेका छन्, केही चाहिँ यहाँ हुनेवाला छ, केही चाहिँ यहाँ उद्घाटित हुनेवाला छ, के हुँदैछ भन्ने कुरा बहुत कौतूहलताले अहिले हेर्नुहोस् त, पूजाको नाउँमा, स्नानको नाउँमा लाखौँ करोडौँ करोडौँ करोडौँहरूको चाहिँ त्यहाँ यो प्रयागराजमा चाहिँ कुम्भ मेलामा चाहिँ जम्मा भएका छन्। हेर्नुहोस् त, असली पूजा हुन्थ्यो भने, भगवानको कृपा हुन्थ्यो भने त्यहाँ त्यस्तो नरसंहार हुन्थ्यो होला त? ती मृत्यु, ती अल्पायुमै त्यत्रा मानिसहरूको जो त्यहाँ मृत्यु भयो, त्यसमा कुनै किसिमको चाहिँ राज्यले त्यसलाई लुकाएछ, अझ लाखौँ मान्छे त्यहाँ चाहिँ मरे भनिन्छ। त्यस्तो खालको घटित हुन्थ्यो त। त्यस कारणले ती कहीँ न कहीँ पूजामा खराबी थियो।
त्यो के कारणले भयो होला? वास्तवमा दर्शकवृन्द, हामीलाई प्रयागराजमा भएको जुन एउटा अत्यन्तै भयावह दर्दनाक घटनाप्रति हामीहरू अत्यन्तै त्यो परिवारप्रति शोक सन्तप्त परिवारप्रति हामीहरू पनि आफ्नो दुःख व्यक्त गर्छौँ। हामीहरूलाई पनि निकै दुःख लागेको कुरा हो। हरेक व्यक्ति त्यहाँ श्रद्धाको लागि पुग्छ, तर त्यहाँ प्रश्न चिन्ह उठ्ने कुराहरू छ कि यदि त्यहाँ भगवानको दैवी शक्ति थियो भने तिनै श्रद्धालुहरू जो श्रद्धा प्रकट गर्न जानुभयो उहाँहरूको असामयिक दर्दनाक मृत्यु हुन किन गयो? यसको जवाब हजुरबाट नै चाहियो।
अब यही हो, यो चाहिँ के भने शास्त्र जहाँ पूजामा, जुन पूजामा शास्त्र सम्मत पूजा हुन्छ, शास्त्र विधि अनुसारको पूजा हुन्छ, वैदिक विधि अनुसारको पूजा हुन्छ, त्यो पूजामा सत्य घटित हुन्छ र त्यसमा भगवानको वास हुन्छ, त्यसमा कुनै पनि अनिष्ट हुँदैन। आजसम्म भएको इतिहासमा चाहिँ छैन, तर भएको जहाँ जहाँ हामीले सुनेका छौँ, शास्त्र सम्मत पूजा नभएर त्यो लोकवेदमा आधारित, सुनी सुनाइमा आधारित, एउटा चाहिँ मान्यतामा आधारित, संस्कार भनेर एउटा संस्कृतिमा आधारित विधिलाई पछ्याएर गरेको पूजामा यस्ता सुनिएको छ। तपाईँलाई म एउटा स्मृति गराउँ, यही प्रयागराजमा केही सय वर्ष अगाडि एउटा अनिष्टको पराकाष्ठ घटना घटेको थियो। योभन्दा नि डर लाग्दो, यो पूजाकै नाउँमा भएको छ। फेरि हेर्नुहोस् है, यसलाई इतिहासले त्यसलाई छोपेको छ। रियालिटी इतिहास छ, त्यो अहिले पनि पल्टाएर हेऱ्यो भने देखिन्छ त्यो घटना। यो मुगल कालकै घटना हो। त्यो बेलामा चाहिँ के भयो भने यही हिन्दू पुजारी र यो शिवको पुजारीहरू, नागा साधु र वैष्णव साधुको बिचमा नुहाउनेको को पहिला नुहाउने भनेर चाहिँ एउटा वाद विवाद भयो। वाद विवाद हुँदाखेरि नागा साधुले हामी पहिला नुहाउँछौँ भने होइन, हामी पहिला भनेर चाहिँ विष्णु पन्थीहरूले भने। त्यो बिचमा तिमीहरू त नागाहरू हो, एउटा तिमीहरू टट्टीसम्म धुँदैनौ, कहाँ तिमीहरूलाई यस्तो गर्ने, हामी त स्वच्छ छौँ, शुद्ध छौँ, हामी भन्दा भन्दै त्यहाँ मारकाटको वातावरण बन्न थाल्यो। अब हेर्नुहोस्, यो कुम्भ मेलामा हात हतियार सहित लिएर आएका हुन्छन् आफ्नो गहनाको रूपमा, हात हतियारै लिएर आएका हुन्छन्।
हात हतियार देखा हो हामीले त,
त्यही हात हतियार उचालेर त्यसपछि हानाहान मारामार घोचाघोच गर्दा गर्दै गर्दा गर्दै हेर्नुहोस् त, केही समयभित्र 25,000 नागा साधु र वैष्णवहरूको बिचमा सबै उनीहरूको चाहिँ कत्लेआम भयो, पुरा गङ्गा राताम्य भयो, रक्ताम्य भयो।
काटाकाट भयो।
यो इतिहासमा साह्रै हृदय विदारक घटना भयो।
फेरि त्यस्तो भएको थियो भने किन निरन्तरता दिइरहेछ मानव समाजले?
अब यही त छ नि, मान्यता एकातिर छ भनेर त्यही मान्यतालाई चाहिँ उनीहरू पछ्याउँदै हिँडिरहेछन्। शास्त्रले के भन्छ हिँडेको छैन। अब यो समय युग परिवर्तनको समय हो। यही शास्त्र अनुकूलको प्रतिकूलको पूजा विधिलाई चाहिँ हटाएर शास्त्र अनुकूलको पूजा गर्नको लागि अहिले यो चाहिँ पूर्ण ब्रह्म कबीर साहेबको उदय भएको हो पुनः रामपालजी महाराजको रूपमा। र अब होगा जब होगा कलयुग 55 से पाँचा, तब मेरी वचन होगा साँचा, धर्मदास तेरी लाख दुहाई, सार वस्तु बाहर न जाई, सार वस्तु तब तक छिपाई जब तक 12वां पन्थ खुद मिट न जाई। म गएपछि मेरा 12वटा पन्थ यस जगतमा चल्छन्, त्यसपछि ती सबैले तत्त्व ज्ञानलाई छोडेर चाहिँ नक्कली ज्ञानमा जान्छन्। तिनीहरूले चाहिँ नक्कली धर्म पछ्याएर फेरि जगतलाई नक्कली मार्गमा लान्छ। यसलाई चिर्नको लागि, यसलाई हटाउनको लागि म एउटा साधुको रूपमा 12औं पन्थको अन्तमा प्रकट हुन्छु र त्यो साधुको रूपमा प्रकट भएर यो सबै पूजा विधिहरूलाई यसलाई हटाएर म एउटा मात्रै मानव धर्म नाउँको पूजा विधि, शास्त्र अनुसारको पूजा विधि सुरु गर्छु र यसैले यो जगतको कल्याण गर्छ। यसपछि यही नै पूजा विधि अनुसरण हुन्छ र भनेर चाहिँ उहाँले जुन बेलामा घोषणा गर्नुभएको थियो 600 वर्ष अगाडि, अहिले रामपालजी महाराज उहाँकै रूप लिएर आउनुभएको छ र यो तपाईँले देखिरहनु भएको पूजा विधि यहाँ चलिरहेको छ। यसै कारण यो सत्यमा आधारित पूजा विधि भएको भएर यहाँ कुनै अनिष्ट छैन, यहाँ कुनै कुनै किसिमको चाहिँ देखावा छैन। यहाँ शास्त्र अनुसार पूजा हुन्छ, यहाँ लाभै लाभ हुन्छ। यहाँ भगतलाई मात्रै होइन, यहाँ जगतलाई पनि यहाँको प्रसाद ग्रहण गएपछि उनीहरूका पनि बाधा व्यवधानहरू जति पनि अड्केका कामहरू उनीहरूले पनि फुकुवा भएको अथवा त्यसबाट रिलिज भएको महसुस गर्छन्। यही कुरा लेखेको छ। यस कारणले अब यो युग परिवर्तनको मुखमा हामी भएका हुनाले यो खालको चाहिँ प्रवृत्ति हामीले देख्न पाइरहेका छौँ र यस्तो पूजा विधि एकातिर भइरहेछ भने अर्कोतिर हामीले त्यो पनि देखिरहेको छौँ। बिस्तारै बिस्तारै यसले त्यसलाई हटाउँदै जान्छ र एउटा सत्यको मार्गमा वैदिक सत्य सनातनको सुरुवात हुनेछ। यसको युग परिवर्तनको एउटा चाहिँ पटाक्षेप त्यहाँ गएर खुल्नेछ भन्ने हामीलाई विश्वास छ। केही समयपछि गुरुजीको भनाइ छ, केही समयपछि यो सबै आफसे आफ खुल्छ।
धन्यवाद आफ्नो विचारको लागि सर।
सत साहेब, सत साहेब।